Peace I leave with you. My peace I give to you.
हे स्वर्गीय पिता परमेश्वर, येशु ख्रिष्टको नाउँमा सबैलाई जयमशिह। म तपाईंलाई मेरो प्रार्थनामा सम्झनेछु। म तपाईंको लागि निरन्तर प्रार्थना गर्नेछु।
Peace I leave with you.
परमेश्वरले तपाईंलाई आशीष दिनुहोस्।
My peace I give to you.
म तपाईंको लागि प्रार्थना गरिरहनेछु। चिन्ता नगर्नुहोस्, म तपाईंको लागि प्रार्थना गर्नेछु। आजको दिनको लागि तपाईंलाई धन्यवाद दिन्छु। तपाईंको कृपा, प्रेम, सुरक्षा र आशिष्का लागि म हृदयदेखि नै आभारी छु। आज दिनभरि तपाईंले मलाई बचाउनुभयो, मार्गदर्शन गर्नुभयो र आवश्यक सबै कुरा प्रदान गर्नुभयो। त्यसको लागि धन्यवाद प्रभु। तपाईंको कृपा, प्रेम, सुरक्षा र भलाइको लागि म तपाईंलाई धन्यवाद दिन्छु। तपाईंको अनुग्रह बिना म केही पनि होइन। आज मैले देखेको, सुनेको, बोलेको र गरेको सबै कुरामा तपाईंको हात रहेकोमा म तपाईंको महिमा गर्दछु। जो सर्वोच्चको आश्रयमा बस्छ, त्यो सर्वशक्तिमानको छायामुनि रहनेछ। म परमप्रभुको विषयमा भन्नेछु, उहाँ मेरो शरणस्थान र मेरो किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमा म भरोसा राख्छु। प्रभु, आज मैले जानेर वा नजानेर गरेका सबै पाप, गल्ती र कमजोरीहरू क्षमा गर्नुहोस्। मेरो हृदयलाई शुद्ध पार्नुहोस्। मेरो विचार, बोली र व्यवहारमा भएको कुनै पनि त्रुटिलाई तपाईंको अनुग्रहले ढाकिदिनुहोस्। यदि मैले कसैलाई दुःख दिएको छु भने मलाई क्षमा गर्नुहोस्। मेरो हृदयलाई शुद्ध पार्नुहोस्। कुनै कुराको चिन्ता नगर, तर प्रत्येक कुरामा प्रार्थना र बिन्तीद्वारा धन्यवादसहित आफ्ना निवेदनहरू परमेश्वरलाई जाहेर गर। तब परमेश्वरको शान्ति, जसले सबै समझलाई पार गर्छ, त्यसले तिमीहरूका हृदय र विचारलाई ख्रिस्ट येशूमा सुरक्षित राख्नेछ। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्छौँ भने उहाँ विश्वास योग्य र धर्मी हुनुहुन्छ र उहाँले हामीलाई क्षमा गर्नुहुन्छ। हे येशू, मेरो जीवनमा तपाईंको शान्ति भरिदिनुहोस्। आजको दिनका सबै चिन्ता, डर, तनाव र बोझहरू तपाईंको चरणमा सुम्पन्छु। तपाईंले भन्नुभएको छ, हे सबै दुःख पाएका र भारी बोझ बोक्नेहरू, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। त्यसैले म आज तपाईंमा विश्राम लिन चाहन्छु। मेरो परिवारलाई आशिष दिनुहोस्। मेरा बुबा, आमा, श्रीमान श्रीमती, छोराछोरी, दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण आफन्तहरूलाई तपाईंको सुरक्षाको हातले ढाकिदिनुहोस्। हाम्रो घरमा प्रेम, एकता र आनन्द भरिदिनुहोस्। जो सर्वोच्चको आश्रयमा बस्छ, त्यो सर्वशक्तिमानको छायामुनि रहनेछ। म परमप्रभुको विषयमा भन्नेछु, उहाँ मेरो शरणस्थान र मेरो किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमा म भरोसा राख्छु। प्रभु, बिरामीहरूलाई निको पार्नुहोस्, निराश भएकाहरूलाई आशा दिनुहोस्, कमजोर भएकाहरूलाई बल दिनुहोस्, आर्थिक, शारीरिक र आत्मिक आवश्यकताहरू पूरा गरिदिनुहोस्। आज राति म सुत्दा तपाईंका स्वर्गदूतहरूले मेरो घर र परिवारको रक्षा गरून्। कुनै पनि दुष्ट योजना, दुर्घटना, भय वा अशान्तिले हामीलाई नछुओस्। तपाईंको उपस्थितिले हाम्रो घर भरियोस्। प्रभु, आज राति मेरो घरमाथि तपाईंको सुरक्षा राख्नुहोस्। मेरो घरको चारैतिर स्वर्गदूतहरूको घेरा खडा गर्नुहोस्। कुनै पनि दुष्ट शक्ति, अन्धकारको काम, खराब सपना, भय, रोग वा शत्रुको योजनाले हाम्रो परिवारलाई छुन नपाओस्। येशु ख्रिष्टको शक्तिशाली नाममा म सबै दुष्ट आत्माको प्रभावलाई तोड्दछु। हे प्रभु, भोलिको दिन पनि तपाईंको हातमा सुम्पन्छु। भोलि उठेर तपाईंको इच्छा अनुसार जीवन बिताउन सकौँ। मेरो विश्वासलाई अझ बलियो बनाउनुहोस् र तपाईंप्रति अझ नजिक ल्याउनुहोस्। हे परमेश्वर, मेरो मनलाई शान्ति दिनुहोस्। यदि मेरो हृदयमा कुनै पीडा, चोट, चिन्ता वा तनाव छ भने त्यसलाई तपाईंको प्रेमले निको पार्नुहोस्। तपाईंको वचनले भन्दछ कि तपाईंले आफ्नो प्रियजनलाई शान्त निद्रा दिनुहुन्छ। पवित्र आत्माले मलाई भरिपूर्ण गर्नुहोस् र मेरो जीवनलाई तपाईंको महिमाको लागि प्रयोग गर्नुहोस्। हे येशू, मेरो परिवारका प्रत्येक सदस्यलाई आशीर्वाद दिनुहोस्। बिरामीहरूलाई निको पार्नुहोस्, कमजोरहरूलाई बल दिनुहोस्, निराश भएकाहरूलाई आशा दिनुहोस् र हराएकाहरूलाई उद्धारको बाटो देखाउनुहोस्। हाम्रो घरमा प्रेम, एकता, आनन्द र शान्ति भरिदिनुहोस्। प्रभु, मेरो देश नेपाललाई आशीर्वाद दिनुहोस्। चर्चहरूमा जागृति ल्याउनुहोस्। युवाहरूलाई तपाईंको मार्गमा हिँड्न सहायता गर्नुहोस्। पास्टरहरू, अगुवाहरू र सेवकहरूलाई बुद्धि, साहस र अभिषेक दिनुहोस्। हे परमेश्वर, यदि तपाईं भोलि बिहान म